म कान्छी बुढी बोजू म हो जङ्गल को हो बुढी बोजू मैले अस्ति निरै भनी लगे को हो थिए।
अस्ति त भनेकै थियो, आज पनि भन्नुपर्छ।
यो भनेर जानु, सर भनेर जानुपर्छ,
जब हामीले सोध्छ तब त बोल्नै पर्छ।
म बुढी लाने छु है।
सत्य सत्य धरौँ धर्म झुटो हुने छैन।
छिटो बोली लाने छुइनँ म हो कान्छी
सबै भन्नुपर्छ।
यो चेलीलाई तिमीले कति वर्षको उमेर
बुढी बोजू।
के हो
हुँदादेखि छोइ ल्याएको थियो तब?
7 वर्ष हुँदादेखि छोई ल्याएको थिएँ।
तिमीले 7 वर्षको हुँदा यो चेलीलाई छोएछौ, यो चेलीको आङमा बसेछौ। तर यो चेलीलाई छुँदाखेरि कुन पर्व परेको थियो, कुन पुर्ने परेको थियो ए बुढी बाजु?
सबै बताएर लानुपर्छ।
परेको थियो।
कुन पुर्ने परेको थियो, कुन महिना थियो ए बुढी बाजु?
कुन बार थियो?
7 महिना।
सातौँ महिनाको हुँदाखेरि सातौँ महिनाको पूर्णिमा छोयो, तर कुन वर्ष कुन बार परेको थियो?
शनिबार।
तिमीले शनिबार छोएछौ ठिकै छ, तर यो चेलीलाई कुन घडी कुन बेला छोएको थियो, कति बजेको समय थियो? तर
4 4 4
तिमीले 4 बजेको बिहानी पखामा छोयौ कि बेलुकी पखामा छोयौ ए बुढी बाज्यो महारानी?
4 4 4।
तिमीले साँझ पखामा छोएछौ ठिकै छ, यही बोली भोलिको दिनमा आउने दिनमा सोद्धाखेरि फरक नपरोस् है। अब यो चेलीलाई यसरी नै राख्ने कि अब दियो कलश लिएर जाने?
छैन। कलश लिएरै जाने छु है म।
आज बाचा गरौँ सत्य सत्य म कान्छी बहिनी कौसिनी बज्यो भनेर तामा दियो छोएर बताइजाऊ आज भला पन्जाको सामुने। तिमी कौसेनी बज्यो कान्छी बहिनी सत्य सत्य हो कि होइन?
हो म कान्छी बुढी बोजू।
ठिकै छ, अब हामी आम्ने सामने भएर कुरा गरौँ है बुढी बाज्यो महारानी। अझै पनि सोध्न मन लागेको छ, यो चेलीलाई तिमी अब दियो कलश लिएर जाने भएपछि भोलिको दिनमा आउने वर्षमा आउने दिनहरूमा यो चेलीले धोका पायो भने हामी के गरौँ तब?
त्यस्तो हुने छैन।
यो चेला यो डाङ्ग्रेको शिरमा कुरा नआओस् है बुढी बज्यो महारानी। फलाना धामीले बिगार्यो,
हुने छैन। त्यस्तो हुने छैन।
फलाना झाँक्रीले उँधो नउँधो पार्यो, उल्टा पुल्टा गर्यो भन्ने छ कि छैन तब?
त्यस्तो हुने छैन।
बडो खुसी लाग्यो ए बुढी बाज्यो, त्यस्तो भन्न पनि हुँदैन। तर यो चेलीको साथी सङ्गी आफ्नो आफन्त छ र छिमेकी पनि छ।
राखिराखेको छ बुढी बज्यो, फरक पर्ला छल कपट होला। हामीले त तिमीलाई त्यस्तो केही भन्दैनौ, तर यो चेलीको पनि जोरी शत्रु होला साथीभाइमा। त्यति बेला यो चेलीलाई गिज्याउला, यो चेलीलाई, यो चेलीको कुरा काट्दै हिँड्दै बुढे बज्यो सत्य सत्य धरो धर्मा। तिमीले यो चेलीलाई अब दियो कलश लिएपछि, दियो कलश धारणा गरेपछि पनि यो चेलीलाई काचो कचिलो मान्छे जसरी औलान्दो बौलान्दो बेहोस पार्ने, जहिले पायो त्यसले कम्पन दिने पो हो कि बडो डर लागिरहेछ बुढे बज्यो। यो चेलीलाई शक्ति देऊ, यो चेलीलाई ज्ञान देऊ, ए बुढे बज्यो महारानी। तिमीले त यो चेलीलाई धरती थर्कै थर्कै ल्याउन पर्छ बुढे बज्यो महारानी।
ल्याउनुपर्छ भन्नुहोस्।
आकाश गर्जिए
फटाफट भन्नु।